सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि बुधबारी श्रृङ्खला अन्तर्गत गोरखापत्रमा प्रकाशित लोकसेवा सम्बन्धी वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आउनुहोस्, सुरु गरौँ आजको श्रृङ्खला।
प्रश्न नम्बर 1, मधेस प्रदेशकै पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो? यसको सही उत्तर हो सुरुङ्गा। सप्तरीको सुरुङ्गा नगरपालिका विक्रमसम्म 2079 साल मङ्सिर 14मा बालविवाह मुक्त नगरपालिका घोषित भएको हो। नगरपालिकाको बालविवाह मुक्त अभियान सञ्चालन निर्देशिका विक्रमसम्म 2079मा उल्लेखित 90% भन्दा बढी अङ्क हासिल पश्चात बालविवाह मुक्त नगर घोषणा गरिएको थियो। नगरमा विवाहका घटनाको तथ्याङ्क तथा अभिलेख चुस्त दुरुस्त राखेको हुनुपर्ने, बाल संरक्षण संयन्त्र बनेको हुनुपर्ने र नीति बनाएर लागू गरेको हुनुपर्ने, सबै बालबालिकाको अनिवार्य जन्मदर्ता गरेको हुनुपर्ने लगायतका 14वटा सूचकको आधारमा नगरपालिकालाई बालविवाह मुक्त घोषणा गरिएको थियो। प्रश्न नम्बर 2, मिस अर्थ 2022 को उपाधि चुम्ने सुन्दरी को हुन्? यसको सही उत्तर हो मिना सिउचोई, जो दक्षिण कोरियाली नागरिक हुन्। फिलिपिन्सको मनिलामा आयोजित मिस अर्थ प्रतियोगितामा विभिन्न राष्ट्रका 86 प्रतिस्पर्धीलाई पछि पार्दै सिउचोईले सो उपाधि जितेकी थिइन्। प्रतियोगितामा मिस नेपाल अर्थ सरिसा श्रेष्ठले प्रतियोगिताको सब टाइटल इको भिडियो विधाको उपाधि जितेकी थिइन्। इको भिडियोमा नेपालको वातावरणीय चुनौती तथा जलवायु परिवर्तनका कारण पग्लँदै गएको हिमालको मुद्दा उठाइएको थियो। प्रश्न नम्बर 3, चीनका पूर्व राष्ट्रपति जियाङ जमिनको निधन कहिले भएको हो? यसको सही उत्तर हो सन् 2022 नोभेम्बर 30। प्रश्न नम्बर 4, भारती खरेल स्मृति पुरस्कार 2079 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। पुरस्कार समर्पण कार्यक्रममा वरिष्ठ गीतकार किरण खरेललाई साहित्य सिर्जना क्षेत्रमा सम्मान पत्र र नगद राशि 51,000 रुपियाँसहित भारती खरेल स्मृति पुरस्कार 2077 प्रदान गरिएको थियो। यसैगरी समाज सेवाका लागि वरिष्ठ समाजसेवी श्रीमती अनुराधा कोइरालालाई भारती खरेल स्मृति पुरस्कार 2078 प्रदान गरिएको थियो। प्रश्न नम्बर 5, विश्वकप फुटबलको पहिलो महिला रेफ्री को हुन्? यसको सही उत्तर हो स्टेफनी फ्राम्पर्ट, जो फ्रान्सेली नागरिक हुन्। फ्राम्पर्ट कतारमा आयोजित विश्वकप अन्तर्गत जर्मनी र कोस्टारिका बीचको खेल सञ्चालन गरेर विश्वकप फुटबल प्रतियोगिताको पहिलो महिला रेफ्री बनेकी हुन्। फ्राम्पर्टले कतार विश्वकप छनौट र च्याम्पियन्स लिग पनि खेलाएकी थिइन्। विश्वकपमा पहिलो पटक फ्राम्पर्टसँगै जापानकी यामासिटा योसिमी र रुवान्डाकी सलिमा मुकान्सागा रेफ्रीका रूपमा कतारमा रहेका छन्। कतार विश्वकपमा कुल 36 रेफ्री मध्ये फ्राम्पर्ट, यामासिटा र सलिमा बाहेक अन्य सबै पुरुष रेफ्रीहरू रहेका छन्। प्रश्न नम्बर 6, पूर्वी नवलपरासी स्थित नारायणी नदीमा दुर्लभ जलचर डल्फिन कहिले देखिएको हो? यसको सही उत्तर हो विक्रमसम्म 2079 साल मङ्सिरमा, अर्थात् सन् 2022 नोभेम्बरमा कावासोती नगरपालिकाको दक्षिणमा रहेको अमलटारी क्षेत्र नजिक नदीमा डल्फिन देखिएको हो। नारायणी नदीमा सन् 2018मा पहिलो पटक डल्फिन देखिएको थियो। प्रश्न नम्बर 7, नेपालमा कफी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो मङ्सिर 1 गते। प्रश्न नम्बर 8, सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 को अन्त्यसम्म नेपालको वैदेशिक ऋणमा बहुपक्षीय दातृ निकायको हिस्सा कति रहेको छ? यसको सही उत्तर हो 87.19%।
नेपालको वैदेशिक ऋणमा बहुपक्षीय दातृ निकायको हिस्सा घट्दो र द्विपक्षीय दातृ निकायको हिस्सा बढ्दो अवस्थामा छ। आर्थिक वर्ष 2078-79मा कुल वैदेशिक ऋणमा बहुपक्षीय दातृ निकायको हिस्सा 87.19% रहेको छ। नेपालको वैदेशिक ऋणमा बहुपक्षीय दातृ निकायको हिस्सा 2071-72मा 89.99% थियो। आर्थिक वर्ष 2078-79सम्म कुल वैदेशिक ऋणमा द्विपक्षीय दातृ मुलुकको हिस्सा 12.81% रहेको थियो। आर्थिक वर्ष 2071-72मा यो हिस्सा 10.01% रहेको थियो। नेपालको कुल वैदेशिक ऋण 10 खर्ब 25 अर्ब पुगिसकेको छ। कुल वैदेशिक ऋणमध्ये 80% भन्दा बढी हिस्सा दुईवटा दातृ निकाय विश्व बैंक र एडिबीको रहेको छ। 2079 असार मसान्तसम्ममा अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिएलाई नेपाल सरकारले बुझाउन बाँकी ऋण 5 खर्ब 9 अरब 70 करोड पुगिसकेको छ, जुन नेपालको वैदेशिक ऋणको 49.69% हो। वैदेशिक ऋण दायित्व सबैभन्दा बढी भएको बहुपक्षीय साझेदार आइडिए नै हो। नेपालको ऋण दायित्व सबैभन्दा धेरै भएको दोस्रो विकास साझेदार एडिबी हो, अर्थात् एसियन डेभलपमेन्ट ब्याङ्क हो। कुल वैदेशिक ऋणको 30.71% भार एडिबीको रहेको छ। द्विपक्षीय दातृ निकायमा नेपालका सबैभन्दा ठूला ऋणदाता क्रमशः जापान 4.77%, त्यसैगरी भारत 3.57% र चीन 3.44% रहेका छन्। नेपालको वैदेशिक ऋणमा मुख्य साझेदारको हिस्सा विश्व बैंक 49.69%, त्यसैगरी एडिबी 30.71%, यसैगरी जापान 4.77%, आइएमएफ 4.26%, यसैगरी भारत 3.57%, चीन 3.44% र अन्य 3.59%। प्रश्न number 9, Financial Times Bank of the Year 2022 award प्राप्त गर्न सफल नेपालको बैंक कुन हो? यसको सही उत्तर हो नेपाल इन्भेस्टमेन्ट बैंक। प्रश्न नम्बर 10, सरकारले कुन दशकलाई शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको छ? यसको सही उत्तर हो विक्रम सम्वत 2076 देखि 2085 सम्मको दशकलाई सरकारले शैक्षिक सबलीकरण दशकका रूपमा घोषणा गरेको छ। प्रश्न नम्बर 11, विक्रम सम्वत 2073 साल पौष महिनामा सार्वजनिक दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? यसको सही उत्तर हो विक्रम सम्वत 2072 देखि विक्रम सम्वत 2087 सम्म। प्रश्न नम्बर 12, मुलुककै पहिलो फ्लाइओभर कहाँ निर्माण हुने भएको छ? यसको सही उत्तर हो ग्वार्को ललितपुर। ललितपुर स्थित चक्रपथसँगैको ग्वार्को चोकमा सो फ्लाइओभर निर्माण गरिने भएको हो। सबै प्रकारका सवारी साधन आवत जावत हुन सक्ने यो फ्लाइओभर 4 लेनको हुने, फ्लाइओभरको कुल लम्बाइ 445 मिटर एवं उचाइ 6 मिटर हुने सडक विभागले जनाएको छ। सो फ्लाइओभर आगामी 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। प्रश्न नम्बर 13, बाघ सम्बन्धी जानकारी समेटिएको पुस्तक पाटे बाघका लेखक को हुन्? यसको सही उत्तर हो डाक्टर हेमसागर बडाल। बाघको ऐतिहासिक पृष्ठभूमि, वासस्थान, संरक्षणमा भइरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयास, चुनौती लगायतका पक्ष समेटी तयार पारिएको सो पुस्तकमा बाघलाई विचरण गर्न आवश्यक पर्ने क्षेत्र, आहार, प्रजाति, शिकार गर्ने तरिका, प्रजनन अवस्था, बाघसँगको सांस्कृतिक एवं धार्मिक महत्त्व र यो जन्तुका अन्य आनीबानी पनि समेटी सो पुस्तक लेखिएको हो। प्रश्न नम्बर 14, एसियाली विकास बैंक एडिबीले नेपालका लागि कति वर्षे रणनीति कन्ट्री पार्टनरसिप स्ट्राटेजी CPS सार्वजनिक गरेको हो?
यसको सही उत्तर हो 5 वर्षे। एडिबीले नेपाल सरकारको सहकार्यमा सन् 2020 देखि 2024 सम्मका लागि तयार गरेको रणनीतिले आगामी दिनमा नेपालको आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास एडिबीको रहेको छ। खास गरी लगानी पूर्वाधार विकास, सुधारिएको सेवा र वातावरणीय दिगोपन गरी तीन क्षेत्रमा केन्द्रित सो रणनीतिले नेपालको उच्च आर्थिक वृद्धि, गरिबी निवारण, जीवनस्तर सुधार लगायतमा सहयोग पुग्ने एडिबीले जनाएको छ। सन् 2019 अक्टोबर 11मा बसेको बोर्ड बैठकले सो रणनीति पारित गरेको हो। प्रश्न नम्बर 15, प्राचीन युद्ध अभ्यासको अभियानका रूपमा पञ्चेबाजाको तालमा हतियार देखाई नाचिने नाच कुन हो? यसको सही उत्तर हो सराय नाच। खोडा, खुकुरी, भाला, तरवार लगायतका विभिन्न घरेलु हतियार देखाएर नाच्ने गरिएको सराय नाच सुरक्षाको दृष्टिकोणले हाल काठका हतियार, मयुरका प्वाख, फुलका साथ नाच्न थालिएको छ। यो नाच विशेष गरी गुल्मी, अर्घाखाँची, स्याङ्जा, प्युठान, बागलुङ लगायतका पहाडी जिल्लामा प्रचलनमा रहेको छ। यो क्षेत्रमा विशेष गरी विजया दशमीदेखि पूर्णिमासम्म सराया नाच आयोजना गर्ने गरिएको छ। प्रश्न नम्बर 16, लोकसेवा आयोगलाई सुरुमा के नामले चिनिन्थ्यो? यसको सही उत्तर हो पब्लिक सर्भिस कमिसन। विक्रमसम्म 2015 असार 16 देखि लोकसेवा आयोग नामाकरण गरिएको हो। प्रश्न नम्बर 17, विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? यसको सही उत्तर हो सन् 2018 जनवरी 26मा। साइबर आक्रमणका घटनालाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यले यो संस्थाको स्थापना गरिएको हो। सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। प्रश्न नम्बर 18, नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 2009 जनवरी 29। प्रश्न नम्बर 19, तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धूल कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? यसको सही उत्तर हो तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको छ। प्रश्न नम्बर 20, काजकस्तानको वस्ताव फिल्म फेस्टिभल 2022मा उत्कृष्ट वृत्तचित्रको अवार्ड जित्न सफल नेपाली वृत्तचित्र कुन हो? यसको सही उत्तर हो एभरेस्ट म्यान। कीर्तिमानी आरोही कामी रिता शेर्पाको साहसलाई देखाइएको वृत्तचित्र एभरेस्ट म्यानले सो अवार्ड जितेको हो। हिमालको सौन्दर्य संरक्षणमा शेर्पा समुदायले निर्वाह गर्दै आएको भूमिका र जलवायु परिवर्तनका असरबाट हिमाललाई बचाउन उनीहरूबाट भएको प्रयासलाई वृत्तचित्रमा समेटिएको छ। प्रश्न नम्बर 21, सार्वजनिक प्रशासनलाई पर्यावरणले प्रभाव पार्छ भन्ने कुरा केसँग सम्बन्धित छ? यसको सही उत्तर हो इकोलोजी अफ एडमिनिस्ट्रेसन। प्रश्न नम्बर 22, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमलाई सुव्यवस्थित र स्तरयुक्त गर्न एवं त्यस्ता तालिम दिने विभिन्न निकायका बीच समन्वय गर्ने तथा सिपको स्तर निर्धारण एवं प्रमाणीकरण गर्ने उद्देश्यका साथ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2045 साल। प्रश्न नम्बर 23, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर हो उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति भनिन्छ, अर्थात् मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता नै परिवृत्ति हो। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। प्रश्न नम्बर 24, इन्टरपोलको मोटो के रहेको छ? यसको सही उत्तर हो connecting police for a safer world. यसको स्थापना सन् 1923 सेप्टेम्बर 7मा भएको हो। इन्टरपोल प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठनका रूपमा रहेको छ। यसको मुख्यालय फ्रान्सको लियोनमा रहेको छ। इन्टरपोलको सम्मेलन दुई दुई वर्षमा हुने प्रावधान रहेको छ। नेपाल सन् 1967मा सयौं सदस्यका रूपमा इन्टरपोलको सदस्य बनेको हो। हाल इन्टरपोलमा 195 राष्ट्र सदस्य रहेका छन्।
यहाँहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। आजका लागि यति नै, पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।